जापानिज भाषा पढ्दै हुनुहुन्छ या जापान जाने चाहिँ तर्खर गर्दै हुनुहुन्छ भने सायद तपाईँको लागि यो भिडियो बेस्ट हुन सक्छ। यो भिडियोमा कुराकानी गर्ने तरिका हामी सिकाउन गइरहेका छौँ र अझै इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो छ भने तपाईँले चाहिँ हिरागाना पढ्नु भएको छैन भने पनि तलपट्टि हामीले जापानिज वर्डहरू नेपालीमा लेखिदिएका छौँ ताकि तपाईँहरूलाई चाहिँ सजिलो होस् है त। मेन इम्पोर्टेन्ट माथि के पढ्नु भयो भने तपाईँलाई राम्रो हुन्छ, तपाईँले सक्नु भएन भने तलको मात्रै पढ्नु भए पनि हुन्छ। बोल्न चाहिँ तपाईँलाई आयो भने जापान गएर तपाईँको दैनिक जीवन चाहिँ सहज हुन्छ है त। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब, कमेन्ट, सेयर सब गरिदिनु होला होइन। आफ्नो साथीहरूलाई मेन सेयर चाहिँ आफ्नो साथीहरूलाई गर्नु होला जो चाहिँ जापानिज भाषा पढ्दै हुनुहुन्छ है त। यति भन्दै सुरु गरौँ है। भाषा नपढी जापान जानुभएको छ अथवा जाने तयारी गर्दै हुनुहुन्छ भने यहाँ भएका वाक्यहरू एकदमै महत्त्वपूर्ण छन्। फर्स्टमा हेरौँ है, बुझ्नु भएन भने जबरजस्ती नगर्नुहोस्। मानौ कि तपाईँ कुनै काममा हुनुहुन्छ, तपाईँले चाहिँ केही कुरा होइन काम चाहिँ म गर्नै पर्छ भनेर तपाईँलाई थाहा छैन तर पनि जबरजस्ती हात चाहिँ घुसाउन खोज्नु भएको छ। त्यो बेलामा उनीहरूले के भन्छ, वाकाराना खत्तरा मुरियारियो सिनाइदे कुदासाई। यदि बुझ्नु भएको छैन भने चाहिँ जबरजस्ती नगर्नु है, भाँचिएला, फुट्ला होइन, बिग्रेला, त्यही भएर जबरजस्ती नगर्नु भनेर उसले भन्नु पर्यो भने तपाईँलाई के भन्छ, वाकाराना खत्तरा मुरियारियो सिनाइदे कुदासै। वाकाराना खत्तरा भनेको बुझ्नु भएन भने मुरियारी जबरजस्ती, सिनाइदे कुदासै नगर्नुहोस् भनेको है। वाकाराना खत्तरा मुरियारियो सिनाइदे कुदासै, बुझ्नु भएन भने जबरजस्ती नगर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर सिकाइदिनुहोस् है, हुन्छ भइहाल्छ नि, तर मलाई सिकाइदिनुहोस् है भन्नु पर्यो भने है ओसिएते कुदासाइने, है ओसिएते कुदासाइने भनेको हजुर सिकाइदिनुहोस् है त भनेर भनेको, अथवा बुझे धन्यवाद है, बुझे धन्यवाद म जबरजस्ती गर्दिनँ भन्नु पर्यो भने वाकारीमासिता आरिगतो गोजाइमास, वाकारीमासिता आरिगतो गोजाइमास भनेको बुझे धन्यवाद भनेको है। वाकारीमासिता बुझे, आरिगतो गोजाइमास धन्यवाद भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। खराब मान्छेहरूलाई नभेटेको राम्रो हुन्छ। तपाईँलाई चाहिँ उनीहरूले डाइरेक्ट कुनै पनि कुरा भन्दैन, तपाईँलाई चाहिँ घुमाइ फिराइ कुरा गर्छ होइन। तपाईँ कसैको सङ्गत गर्दै हुनुहुन्छ र उसलाई त्यो मान्छे खराब लागिरहेको छ भने घुमाएर उसले के भन्छ, खराब मान्छेहरूको चाहिँ सङ्गत नगर्नुहोस् है, अलिकति गाह्रो हुनसक्छ तपाईँलाई भनेर सम्झाउनु खोज्छ होइन। त्यो भन्नु पऱ्यो भने उसले के भन्छ, वारुई हितोनी आवानाई हौगा इदेस, वारुई हितोनी आवानाई हौगा इदेस। वारुई खराब, हितोनी मान्छेहरूलाई, आवानाई नभेटेको, हौगा इदेस राम्रो हुन्छ। वारुई हितोनी आवानाई हौगा इदेस, खराब मान्छेहरूलाई नभेटेको राम्रो हुन्छ। अब यो भनिसकेपछि तपाईँले के रिप्लाई दिन सक्नुहुन्छ त्यो हेरौँ है त। त्यो त हो तर नि भनेको, त्यो त मलाई थाहा छ तर पनि अब साथी कोही छैन, त्यो मेरो बेस्ट फ्रेन्ड हो, जे पनि भन्न सक्नुहुन्छ नि त होइन। त्यो बेला सोरेवा सौदाके दोने है, त्यो त हो तर पनि भनिन्छ नि त होइन। त्यो बेलामा सोरेवा सौदाके दोने भनेर भन्न सक्नुहुन्छ है। अथवा हजुर ध्यान दिन्छु, अबदेखि म ध्यान दिन्छु यस्तो कुरामा भन्नु पर्यो भने हाई कियो चुकेमास, हाई कियो चुकेमास, हजुर ध्यान दिन्छु भनेको है। हाई हजुर कियो चुकेमास ध्यान दिन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। अघि भनेको जसरी भन्नुहोस्, अघि तपाईँले जे भन्नुभएको थियो सेम त्यसरी नै दोहोऱ्याउनुहोस्। कुनै कुरा हुन्छ नि त, तपाईँको उच्चारण नमिलेको हुनसक्छ अथवा तपाईँको अरू यताउता केही भएको हुनसक्छ। जसरी उच्चारण गर्नुपर्ने त्यसरी चाहिँ तपाईँको भएको छैन भने उसले तपाईँलाई के भन्छ, साकिनी इत्ता तोरिनी इत्ते कुदासै, साकिनी इत्ता तोरिनी इत्ते कुदासै। साकिनी भनेको अघि, इत्ता भनेको तोरिनी जसरी, इत्ते कुदासै भनेको भन्नुहोस्। साकिनी इत्ता तोरिनी इत्ते कुदासै। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। अहिले भनेको गलत भएर, अघि तपाईँले भनेको ठिक त थियो होइन, अहिले मैले भनेको चाहिँ गलत छ र भनेर सोध्नु पर्यो भने इमा इत्ता नोवा चिगाइमासिताका, इमा इत्ता नोवा चिगाइमासिताका। इमा भनेको अहिले, इत्ता नोवा भनेको चिगाइमासिताका गलत भयो र भनेर सोधेको है। इमा अहिले इत्ता नोवा भनेको चिगाइमासिताका गलत भएर, माचिगाई पनि भन्छ चिगाई पनि भन्छ है। है चिगाइमासिताका गलत भएर भनेर भनेको है। अथवा अझै एकपटक भनिहेर्छु है त, त्यसो भए चाहिँ म अझै एकपटक भनिहेर्छु, सही भयो कि गलत भयो तपाईँ छुट्याइदिनुहोस् है त। भन्नु पर्यो भने मौ इक्खाइ इत्ते मिमास्ने, मौ इक्खाइ इत्ते मिमास्ने, अझै एकपटक भनिहेर्छु है भनेको है।
मौ भनेको अझै, इक्खाई एक पटक, इत्ते मिमास्ने भनी हेर्छु है भनेको है। मौ इक्खाई अझै एकपटक, इत्ते मिमास्ने भनी हेर्छु है भनेर भनेको है त। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। राम्रोसँग सुनेर प्रश्न सोध्नुहोस्। मानौ कसैले केही कुरा भनिराखेको छ होइन, पढाइराखेको छ, कसैले चाहिँ बिचमै अचानक क्वेसन सोधिदियो होइन, उसलाई चाहिँ त्यसको एन्सर अहिले दिनु छैन, मैले मेरो पुरा पहिला चाहिँ पुरा कुरा सुन अनि बल्ल अन्तिममा चाहिँ क्वेसन सोध है भनेर राम्रोसँग भन्नु पर्यो भने च्यान्तो किइतेकारा सिचुमन सिते कुदासाई, च्यान्तो किइतेकारा सिचुमन सिते कुदासाई। च्यान्तो भनेको राम्रोसँग, किइतेकारा सुनेर, सिचुमन प्रश्न, सिते कुदासाई सोध्नुहोस् अथवा गर्नुहोस् भए। च्यान्तो किइतेकारा सिचुमन सिते कुदासाई भनेको राम्रोसँग प्रश्न सोधेर, राम्रोसँग सुनेर मात्रै प्रश्न सोध्नुहोस् भनेको है त। अब यो भनिसकेपछि सुन्ने मान्छेले के दिन्छ एन्सर त्यो पनि हेरौँ है त। पहिला जवाफ दिनुहोस्, हुँदैन हुँदैन यसरी हुँदैन, मलाई चाहिँ पहिला जवाफ दिनुहोस् अनि बल्ल तपाईँको चाहिँ एक्सप्लेन पछि गर्नु होला, मलाई चाहिँ पहिला जवाफ दिनुहोस् भनेर कोही हुन्छ नि त घमण्ड लिने है। त्यो भन्नु पर्यो भने साकिनी कोताएते कुदासाई, साकिनी कोताएते कुदासाई पहिला जवाफ दिनुहोस् भनेको, साकिनी पहिला, कोताएते कुदासाई भनेको जवाफ दिनुहोस्, साकिनी कोताएते कुदासाई पहिला जवाफ दिनुहोस्। अथवा समय नभएकाले पहिले सकिँदैन र है, मसँग टाइम छैन त्यही भएर पहिला नै मिल्दैन र, पहिला मैले क्वेसन गर्न मिल्दैन र भनेर सोध्नु पर्यो भने जिखानगा नाइकारा साकिनी देखिनाइ देसका है, जिखानगा नाइकारा साकिनी देखिनाइ देसका है, समय नभएकाले पहिले मिल्दैन र, पहिला सकिँदैन र, पहिला चाहिँ तपाईँले मेरो एन्सर दिनु न, म चाहिँ टाइम छैन मसँग, म चाहिँ जानुपर्नेछ भनेर भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ? जिखानगा नाइकारा साकिनी देखिनाइ देसका, समय नभएकाले पहिला मिल्दैन र, पहिले सकिँदैन र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ। किन त्यो मान्छेलाई भेट्नु भएको हो, किन त्यो मान्छेलाई भेट्नु भएको हो भनेर तपाईँले कुनै हुन्छ नि अपरिचित मान्छेलाई भेटे जस्तो लाग्यो आफ्नो साथीहरूलाई भन्यो भने चाहिँ तपाईँले उसलाई सोध्न सक्नुहुन्छ नान्दे सोनो हितोनी आइमासिताका, नान्दे सोनो हितोनी आइमासिताका, नान्दे भने किन, सोनो हितोनी त्यो मान्छेलाई, आइमासिताका भेट्नु भएको हो भनेर सोधेको है। नान्दे किन, सोनो हितोनी त्यो मान्छेलाई, आइमासिताका भेट्नु भएको हो भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाई। अब उसले चाहिँ के भन्छ? चिनजानको मान्छे भएकाले, त्यो मेरो परिचित मान्छे हो त्यही भएर भेटेको भन्नु पर्यो भने सिरियाई देशकारा, सिरियाई देशकारा, सिरियाई भनेको चिनजानको मान्छे भनेको, देशकारा भएकाले भनेको सिरियाई देशकारा चिनजानको मान्छे भएकाले। अथवा परिवारले पठाएको कुरा लिएर आएको हुनाले लिन गएको थिएँ है, कसैले केही सामान पठाएको थियो, फ्यामिलीले त्यो सामान ल्याइदिएछ त्यही भएर लिन गएको हो भन्नु पर्यो भने खाजोकुगा ओकुत्ता मोनो हो मोत्ते किताकारा तोरिनी इकिमासिता, खाजोकुगा ओकुत्ता मोनो हो मोत्ते किताकारा तोरिनी इकिमासिता। लामो भए जस्तो चाहिँ छ तर लामो चाहिँ छैन है। फेरि तपाईँले एकुन्टा मिनिङ गर्नुभयो भने चाहिँ सहिलो हुन्छ है। जस्तै खाजोकु भनेको परिवार, ओकुत्ता पठाएको, मोनो कुरा, मोत्ते किताकारा लिएर आएको हुनाले, तोरिनी इकिमासिता भनेको लिन गएको थिएँ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। काम सुरु गर्नु अघि कपडा फेर्नुहोस् जस्तै हुन्छ नि त। अब त्यहाँको छुट्टै ड्रेस होला, त्यो ड्रेस चाहिँ तपाईँको यो कपडा निकालेर चाहिँ यहाँको ड्रेस लगाउनुहोस् भन्छ नि त काम गर्ने बेलामा, त्यो भन्नु परेन। उसले के भन्छ? सिगोतो हाजिमेरु मायनी किगाएते कुदासाई है, सिगोतो हाजिमेरु मायनी किगाएते कुदासाई भनेको काम सुरु गर्नु अघि कपडा फेर्नुहोस् भनेको है। सिगोतो काम, हाजिमेरु मायनी सुरु गर्नु अघि, किगाएते कुदासाई भनेको कपडा फेर्नुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। यत्तिकै छिर्न मिल्दैन र, त्यो ड्रेस लाउनै पर्छ, ड्रेस नलगाउन मिल्दैन र भन्नु पर्यो भने सोनो मामा हाइरे नाइ देशका, सोनो मामा हाइरे नाइ देशका, यत्तिकै छिर्न मिल्दैन र भनेको है। सोनो मामा यत्तिकै हाइरे नाइ देशका छिर्न मिल्दैन र भनेर सोधेको है। अथवा हजुर बुझे कपडा फेर्छु, हजुर बुझे कपडा फेर्छु भन्नु पर्यो भने हाई वाकारी मासिता किगाएमास, हाई वाकारी मासिता किगाएमास, हजुर बुझे कपडा फेर्छु।
हाई भनेको हजुर, वाकारिमासिता बुझेँ, किगाएमास भनेको कपडा फेर्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। साँच्चै नै भोलिबाट आउनुहुन्न, तपाईँ स्योर हो, पक्का हो भोलिबाट आउनुहुन्न कि यत्तिकै मजाक गरेको भनेर सोध्नु पर्यो भने होन्तौनी आसिता कारा किमासेन का, होन्तौनी आसिता कारा किमासेन का, साँच्चै नै भोलिबाट आउनुहुन्न भनेको है। होन्तौनी साँच्चै नै, आसिता कारा भोलिबाट, किमासेन का आउनुहुन्न भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ। हजुर भोलिबाट अर्को कम्पनीमा काम गर्छु, हजुर भोलिबाट म अर्को कम्पनीमा काम गर्छु, त्यही भएर म चाहिँ भोलिबाट आउँदिनँ भन्नु पर्यो भने हाई आसिता कारा होकानो खाइसादे हाताराकिमास, हाई आसिता कारा होकानो खाइसादे हाताराकिमास। हाई भनेको हजुर, आसिता कारा भोलिबाट, होकानो खाइसादे अर्को कम्पनीमा, हाताराकिमास काम गर्छु। अथवा अह भोलि मात्रै आउँछु, अह म चाहिँ होइन आज होइन लास्ट, म चाहिँ भोलि पनि आउँछु अनि भोलिबाट चाहिँ म आउँदिनँ भन्ने भयो भने चाहिँ इए आसिता दाके किमास, इए आसिता दाके किमास, अह भोलि मात्रै आउँछु, अब आजसम्म मात्रै होइन म भोलिसम्म चाहिँ आइदिन्छु अनि त्यो पछि आउँदिनँ भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ? इए आसिता दाके किमास, अह भोलि मात्रै आउँछु भनेको। इए भनेको अह, आसिता भनेको भोलि, दाके मात्रै, किमास भनेको आउँछु भनेको। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ जापानिज भाषा मात्रै प्रयोग गर्नुहोस् है भन्नु पर्यो भने जस्तो कुनै कम्पनीमा कस्तो हुन्छ भने विदेशी भाषाहरू चाहिँ नबोल्नै भनेर त्यहाँ चाहिँ स्ट्रिक्टली भनेको हुन्छ कि होइन। हामी चाहिँ अब त्यो विदेशी भाषा बोल्दाखेरि चाहिँ उनीहरूले उनीहरूको कुरा काटे जस्तो मान्छ कि होइन। त्यही भएर चाहिँ उनीहरूले के भन्छ, यहाँ चाहिँ जापानिज भाषा मात्रै युज गरे, अरू भाषा प्रयोग नगर है भन्छ होइन। त्यो भन्दाखेरि उसले के भन्छ, कोकोदे निहोन्गो दाके चुखात्ते कुदासाइने, कोकोदे निहोन्गो दाके चुखात्ते कुदासाइने। कोकोदे भनेको यहाँ, निहोन्गो दाके जापानिज भाषा मात्रै, चुखात्ते कुदासाइने भनेको प्रयोग गर्नुहोस् है भनेको है। ठिक छ, कोकोदे निहोन्गो दाके चुखात्ते कुदासाइने, यहाँ जापानिज भाषा मात्रै प्रयोग गर्नुहोस् है भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर विदेशी भाषा प्रयोग गर्दिनँ, हुन्छ भइहाल्छ नि, म विदेशी भाषा प्रयोग गर्दिनँ भन्नु पर्यो भने हाई गाईकोकु गो चुखाइमासेन, हाई गाईकोकु गो चुकाइमासेन, हजुर विदेशी भाषा प्रयोग गर्दिनँ भनेको। हाई भनेको हजुर, गाईकोकु गो भनेको विदेशी भाषा, चुखाइमासेन प्रयोग गर्दिनँ है त। हाई गाईकोकु गो चुखाइमासेन, हजुर विदेशी भाषा प्रयोग गर्दिनँ भनेको। अथवा उसले जापानिज भाषा नबुझ्ने भएकाले, उसले चाहिँ जापानिज भाषा बुझ्दैन, म त्यही भएर चाहिँ आफ्नो भाषा बोलेको हो भन्नु पर्यो भने खारेवा निहोन्गोगा वाकारिमासेन कारा, खारेवा निहोन्गोगा वाकारिमासेन कारा, उसले जापानिज भाषा नबुझ्ने भएकाले। खारेवा भनेको उसले, निहोन्गो भनेको जापानिज भाषा, वाकारिमासेन कारा नबुझ्ने भएकाले। अर्को नेक्स्ट हेरौँ। कार्यालय दिनमा पनि काम गरे हुन्थ्यो नि। जस्तै कस्तो भन्न खोजेको भने कोही तपाईँले चाहिँ मानव अब शनिबार र आइतबार मात्रै काम गर्नुभयो, शनिबार आइतबार भनेको के हो? क्युजिचु मतलब बिदाको दिन होइन। अब उसलाई चाहिँ अझै बढी काम गरिदिए हुन्थ्यो भनेर उसलाई चाहिँ लागेर, मतलब तेन्चोहरूलाई त्यहाँको म्यानेजरलाई लाग्यो भने चाहिँ उसले के भन्छ, हे जिचुमो हाताराइते होसी देश, हे जिचुमो हाताराइते होसी देश, होसी भनेको चाहन्छु, तपाईँले यो गरिदिए हुन्थ्यो भनेको है त। ठिक छ। हे जिचु भनेको सोमबारदेखि शुक्रबारको दिन जुन दिन चाहिँ कार्यालय खुल्छ त्यसलाई हे जिचु भन्छ। मो भनेको पनि, हाताराइते होसी देश भनेको काम गरे हुन्थ्यो नि भन्नु भनेको है। हे जिचुमो हाताराइते होसी देश, कार्यालय दिनमा पनि काम गरे हुन्थ्यो भनेको है। अब यसको रिप्लाई हेरौँ। क्षमा चाहन्छु त्यो सक्दिनँ, म चाहिँ अब मानौँ होइन अब अर्को अरू दिनमा चाहिँ अरू कम्पनीमा काम गर्छु भनेपछि त होइन त्यो बेलामा त काम गर्न पाएन नि त त्यहाँ, त्यही भएर सरी है म चाहिँ त्यो सक्दिनँ भन्नु पर्यो भने सुमिमासेन सोरेवा देखिमासेन, सुमिमासेन सोरेवा देखिमासेन, क्षमा चाहन्छु त्यो त सक्दिनँ। अथवा हजुर सोचेर भन्छु, भइहाल्छ नि, म चाहिँ सोचेर पहिला यो चाहिँ फिक्स गर्छु अनि बल्ल भन्छु है त हजुरलाई भन्नु पर्यो भने हाई खानगाएते इमास, हाई खानगाएते इमास, हाई भनेको हजुर, खानगाएते सोचेर, इमास भन्छु, हाई खानगाएते इमास हजुर सोचेर भन्छु। अर्को नेक्स्ट हेरौँ। सजिलो भएकाले चिन्ता नलिनुहोस् है, यो चाहिँ खासै गाह्रो छैन, चिन्ता नलिनुहोस्, टेन्सन नलिनुहोस् भन्नु पर्यो भने खान्तान दाकारा सिनपाई सिनाई दे कुदासाई, खान्तान दाकारा सिनपाई सिनाई दे कुदासाई। खान्तान भनेको सजिलो, दाकारा भएकाले, सिम्पाई चिन्ता, सिनाई दे कुदासाई नलिनुहोस् नगर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो सजिलो काम हो है, यो सजिलो होइन हुन्छ नि त, एकदम आफूलाई चाहिँ हार्ड लागेको छ, अरूले चाहिँ भन्ने बेला सजिलो हो भनिरहेको छ होइन। यो सजिलो काम हो भन्नु पर्यो भने कोरेवा खान्तान्ना सिगोतो देशका, कोरेवा खान्तान्ना सिगोतो देशका, यो सजिलो काम हो भनेर सोधेको। कोरेवा भनेको यो, खान्तान्ना सजिलो, सिगोतो देशका काम हो भनेर सोधेको। अथवा सजिलो कुरा पनि गाह्रो छ नि है, सजिलो कुरा पनि गाह्रो छ नि है भन्नु पर्यो भने खान्तान्ना कोतोमो मुजुकासी देस्ने, खान्तान्ना कोतोमो मुजुकासी देस्ने। खान्तान्ना कोतोमो भनेको है एकदम सजिलो लाग्ने कुरा पनि कस्तो गाह्रो हो त नि है। हजुरले सजिलो लागेको कुरा यस्तो गाह्रो गाह्रो भनेको चाहिँ के हुन्छ होला भन्ने हुन्छ नि त होइन। त्यो बेलामा खान्तान्ना कोतोमो मुजुकासी देस्ने, सजिलो कुरा पनि गाह्रो छ नि है भनेको। खान्तान्ना कोतोमो सजिलो कुरा पनि, मुजुकासी देस्ने गाह्रो छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सधैँभन्दा अझै मेहनत गर्नुहोस् है, सधैँभन्दा अझै मेहनत गर्नुहोस् भन्नु पर्यो भने इचुमो योरी मोत्तो गाम्बात्ते कुदासाई, इचुमो योरी मोत्तो गाम्बात्ते कुदासाई भनेको सधैँभन्दा अझै मेहनत गर्नुहोस् भनेको है। इचुमो सधैँ, योरी भन्दा, मोत्तो अझै, गाम्बात्ते कुदासाई मेहनत गर्नुहोस् है त। इचुमो योरी मोत्तो गाम्बात्ते कुदासाई सधैँभन्दा अझै मेहनत गर्नुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मान्छे नभएकाले हो नि है आज धेरै मेहनत गर्नु परेको, आज मान्छे छैनन् त्यही भएर हो नि है भन्नु पर्यो भने हितोगा हिनाइकारा देस्ने, हितोगा हिनाइकारा देस्ने भनेको मान्छे नभएकाले हो नि है भनेको। हितो भनेको मान्छे, हिनाइकारा नभएकाले, देस्ने हो नि है भनेको। हितोगा हिनाइकारा देस्ने मान्छे नभएकाले हो नि है भनेको। अथवा हुन्छ सँगै मेहनत गरौँ, भइहाल्छ नि सँगै मेहनत गरौँ भन्नु पर्यो भने है इस्योनी गाम्बारीमा सो, है इस्योनी गाम्बारीमा सो हुन्छ सँगै मेहनत गरौँ भनेको है। हाई हुन्छ इस्योनी सँगै गाम्बारीमा सो मेहनत गरौँ भनेको है त। अर्को नेक्स्ट हेरौँ। टोयलेट 30 मिनट नलगाउनुहोस्, तपाईँ टोयलेट गएर चाहिँ 30 मिनट लगाउनुहुन्छ, त्यसो नगर्नुहोस् न भन्नु पर्यो भने तोइरेवा सान्जुपुन गुराइमो खाकारा नाइदे कुदासाई, तोइरेवा सान्जुपुन गुराइमो खाकारा नाइदे कुदासाई। तोइरे भनेको टोयलेट, सान्जुपुन 30 मिनट, गुराइमो जति पनि, खाकारा नाइदे कुदासाई भनेको नलगाउनुहोस् भनेको। के के हुन्छ हाम्रो स्टुडेन्टहरू नेपाली हामी दाजुभाइहरू चाहिँ कस्तो गर्छ भने टोयलेटमा गएर बस्दिने कि आनन्दले, जान त पाइन्छ तर त्यहीँ बसेको बसेको गर्ने होइन नि त होइन, ठग्ने काम गर्नुहुन्न है। ल अब यो भनिसकेपछि रिप्लाई है, हजुर क्षमा चाहन्छु, सरी है अब चाहिँ गर्दिनँ हुन्छ नि त होइन। त्यो भन्नु पऱ्यो भने हाई सुमिमासेन, हाई सुमिमासेन हजुर क्षमा चाहन्छु भनेको। अथवा त्यति समय लागेको छैन, त्यति समय त लागेको छैन जति तपाईँले भन्नुभयो त्यति धेरै त समय लागेको छैन है भन्नु पऱ्यो भने सोन्नानी जिखानो खाकात्ते नाइ देश, सोन्नानी जिखानो खाकात्ते नाइ देश। सोन्नानी भनेको त्यति त्यति साह्रो भनेको, जिखान समय, खाकात्ते नाइ देश भनेको लागेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। यो सकिएपछि ब्रेक जानुहोस्, ब्रेक भनेको त्यो सर्ट ब्रेक होइन हुन्छ नि, टिफिन टाइम जानुहोस् भनेको है। यो सकिएपछि यो कुरा यो काम के काम गरिरहेछ होला त्यो काम सकिएपछि भनेको है। कुरे वात्ते कारा क्यु केही नै इत्ते कुदासै, कुरे वात्ते कारा क्यु केही नै इत्ते कुदासै। कुरे भनेको यो, वात्ते कारा सकिएपछि, क्यु केही नै है ब्रेक, इत्ते कुदासै जानुहोस्। यो सकिएपछि टिफिनको लागि जानुहोस्, खाजा खान जानुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सकिएपछि गएर आउँछु, भइहाल्छ नि म त गएर सकाएपछि गएर आउँछु है भन्नु पर्यो भने हाई ओवात्तारा इत्तेकिमास, हाई ओवात्तेकारा इत्तेकिमास। हाई भनेको हजुर, ओवात्तारा सकिएपछि, इत्तेकिमास गएर आउँछु। अथवा भर्खरै मात्रै छिरेको हो नि है, भर्खर छिर्ने बित्तिकै नि म चाहिँ ब्रेक लिने भन्ने हुन्छ नि त होइन। अलिकति टाइम लागेपछि 2-3 घन्टापछि बल्ल ब्रेक लिने हो नि त होइन। भर्खरै मात्र छिरेको हो होइन भन्नु पर्यो भने हाइता बाकारी देश हो, हाइता बाकारी देश हो, भर्खरै मात्रै छिरेको हो भनेर भनेको है।
बाकारी भनेको भर्खरै मात्रै छिरेको देशो हो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। गर्नु अघि कसलाई सोध्नु भएको हो? जस्तो अब केही कुरा गर्ने हुन्छ नि त, काम गर्ने अथवा त्यहाँनिर केही छ होइन, त्यो कुरा गर्नु अघि चाहिँ कसलाई सोध्नु भएको हो भन्नु पर्यो भने उनीहरूले तपाईँलाई के भन्छ? यारु मायनी दारेनी के किमासिताका, यारु मायनी दारेनी के किमासिताका, गर्नु अघि कसलाई सोध्नु भएको हो भनेको है। यारु मायनी गर्नु अघि, दारेनी कसलाई, किकीमासिताका सोध्नु भएको हो भनेर सोधेको है त। यारु मायनी दारेनी किकीमासिताका, गर्नु अघि कसलाई सोध्नु भएको हो भनेको है त। अब रिप्लाई हेरौँ है। म्यानेजरलाई सोधेको थिएँ, म्यानेजरलाई सोधेको थिएँ भन्नु पर्यो भने तेन्चौनी किकीमासिता, तेन्चौनी किकीमासिता भनेको म्यानेजरलाई सोधेको थिएँ भनेको है। तेन्चौनी म्यानेजरलाई किकीमासिता सोधेको थिएँ। अथवा आफैले गरेको हो, आफैले गरेको हो भन्नु पर्यो भने जिबुन्दे यारिमासिता, जिबुन्दे यारिमासिता आफैले गरेको हो भनेको है। जिबुन्दे आफैले, यारिमासिता गरेको हो भनेको है त। अब अर्को हेरौँ, यति मात्र रहेछ। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्सोनी गम्बरिमासो। बाई।